प्राकृतिक सौन्दर्यले भरिपूर्ण गुरुङ संस्कृतिको मौलिकता बोकेको र हरेक वर्ष महाशिवरात्रिमा पुनः जीवन्त बन्ने एउटा गाउँ मादी गाउँपालिका छ चिप्ली। आज तपाईँहरूलाई चिप्लीको इतिहास, संस्कृति र बसाइसराई र महाशिवरात्री मेलाको विशेष जानकारी गराउनेछु। गण्डकी प्रदेश अन्तर्गत पर्ने कास्की जिल्लाको मादी गाउँपालिका 6 मा अवस्थित चिप्ली प्राकृतिक सौन्दर्य र शान्त वातावरणले भरिएको पर्यटकीय सम्भावना बोकेको गाउँ। चिप्लीमा गुरुङ समुदायको बाहुल्यता रहेको छ। एक समय यहाँ करिब 50-60 घरधुरीको बसोबास थियो, तर समयसँगै रोजगारी, शिक्षा र अवसरको खोजीमा धेरै परिवार पोखरा तथा देश विदेशतर्फ बसाइसराई गरेका छन्। अहिले करिब 10-15 घर मात्र स्थायी रूपमा बसोबासमा छन्, तर चिप्लीको माया र पहिचान उनीहरूले कहिल्यै बिर्सिएका छैनन्। हरेक वर्ष महाशिवरात्रिको अवसरमा चिप्ली पुनः जीवन्त बन्छ। श्री सिद्ध युवा क्लबको आयोजनामा सञ्चालन हुने चिप्ली महाशिवरात्री मेला केवल धार्मिक कार्यक्रम मात्र होइन, यो गाउँको पुनर्मिलनको अवसर पनि हो। विदेश र सहरमा बस्ने चिप्लीवासीहरू यही मेलामा एकसाथ भेला हुन्छन्। त्यसैले यो मेला चिप्लीको सांस्कृतिक एकता र भावनात्मक सम्बन्धको प्रतीक बनेको छ। चिप्ली गुरुङ समुदायको जीवन्त उदाहरण हो। परम्परागत पोसाक, लोकगीत, नृत्य र सामूहिक भावना यी सबैले चिप्लीलाई विशेष बनाएको छ। मेला केवल पूजा मात्र होइन, आफ्नो भाषा, संस्कार र पहिचानलाई जोगाउने अभियान पनि हो। प्राकृतिक सुन्दरता, शान्त वातावरण र मौलिक संस्कृति यी सबै पक्षले चिप्लीलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन सक्छ। उचित प्रचार प्रसार र पूर्वाधार विकास गरियो भने चिप्ली आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक स्थल बन्न सक्छ। चिप्ली महाशिवरात्री मेला केवल धार्मिक उत्सव मात्र होइन, यो आफ्नो जरा सम्झने, गाउँसँग पुनः जोडिने र एकताको सन्देश दिने पर्व हो। बसाइसराईले गाउँ रित्तिए पनि हरेक वर्षको यो मेला चिप्लीको आत्मालाई पुनः जीवन्त बनाउँदछ। त्यसैले चिप्लीको मेला विशेष छ। भावनात्मक, सांस्कृतिक र ऐतिहासिक रूपमा पनि यो निकै नै उत्कृष्ट र विशेषतामुखी पनि रहेको छ। प्राकृतिक सौन्दर्य, गुरुङ संस्कृतिको पहिचान र महाशिवरात्री मेलाको पुनर्मिलन यी सबैले चिप्लीलाई विशेष बनाएको छ। हामी आशा गर्छौँ आगामी दिनहरूमा पनि चिप्ली अझै विकासको बाटोमा अघि बढ्नेछ। अब भने म तपाईँहरूलाई मेलातर्फ पनि लैजानेछु। मेलाका औपचारिक कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरूको झलक पनि रहनेछ, हेर्दै भने राख्नुहोला। यो रहेको छ कार्यक्रम स्थल सिद्ध युवा क्लबको आयोजना हो, मादी गाउँपालिका 6, जहाँ लेखिएको छ चिप्ली महाशिवरात्री मेला। ब्याकग्राउन्डमा चिप्ली गाउँको फोटो र यहाँ देख्न सक्नुहुन्छ मेडल, ट्रफी र स्वागतका लागि खादा तयारी गरिँदै भलिबल कार्यक्रम रहेको छ। त्यही कार्यक्रमको लागि यो ट्रफी, मेडलहरू तयार पारिएको छ। चिप्ली महाशिवरात्री मेलाको क्लबका अध्यक्ष लगायत पदाधिकारी ज्यूहरूको उपस्थितिमा कार्यक्रमको भव्य तयारी हुँदैछ र पोखराबाट आउँदै हुनुहुन्छ यो मेलालाई भव्य रूपमा सम्पन्न पार्नको निम्ति सम्पूर्ण महानुभावहरू कार्यक्रमका लागि सहयोग गर्ने सहयोगीदाताहरूको ब्यानर यहाँहरूले देखिसक्नु भएको छ। चिप्ली तमु समाज वडा कार्यालय र गाउँपालिका, यहाँ प्रायोजकको नाम र रकम पनि देख्न सक्नुहुन्छ।
सिद्ध आधारभूत विद्यालयको प्राङ्गण पनि हो र सिद्ध युवा क्लबको प्राङ्गण पनि। यो दृश्य हामीले यहाँलाई सम्झनाका लागि बारम्बार देखाइरहेका छौँ। केही समयपछि खेल पनि सुरु हुनेछ। यो रहेको छ शिव मन्दिर, चिप्ली शिव मन्दिर। र यो मन्दिर निर्माणका लागि जसले सहयोग गर्नुभएको छ उहाँहरूको नामावली र रकम यहाँले पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो नाम लिस्ट र रकमलाई। आज महाशिवरात्री मेला मन्दिरलाई सजाउने काम हुँदैछ र तयारी पनि हुँदैछ पूजाका लागि। यो मन्दिर परिसर तपाईँहरूलाई हामी देखाइरहेका छौँ। पूजा सामग्रीहरू र पूजाका लागि तयारी हुने चाहिने सामानहरू जुटाउने काम हुँदैछ। यो हो चिप्ली शिव मन्दिर। अब हामी बिस्तारै माथितिर लाग्दैछौँ रोडतर्फ। यो पानी देख्दै हुनुहुन्छ यहाँहरू, कलकल बगिरहेको छ। ट्राउट फार्म पनि छ यहाँ र यो I love चिप्ली लेखिएको बोर्ड पनि देख्दै हुनुहुन्छ। यहाँ यति यति धेरै राम्रो संरचना, यति राम्रो संरचना बनाइएको छ जसले चिप्ली गाउँको विशेष महत्त्व पनि बोकेको छ। र सँगसँगै पोखराबाट आउने चेलीबेटीहरूलाई स्वागतका लागि सिद्ध युवा क्लबका पदाधिकारीहरूलाई हामी देख्न सक्छौँ। र यो गेट चिप्ली गाउँमा हार्दिक स्वागत छ लेखिएको छ। अझै पनि स्वागतका लागि आउँदै हुनुहुन्छ गाउँलेवासीहरू। यो सबै तयारी स्वागतका लागि हो। अध्यक्षज्यू लगायत सबै पदाधिकारीहरू। केही समयको प्रतीक्षापछि अब यही ठाउँबाट आउनेछ बस। स्वागतका लागि सबैजना तयारी हुनुहुन्छ र दुईवटा बस आइसकेको छ पोखराबाट। करिब 8:45 को समय हो यो। देख्दै हुनुहुन्छ दुईवटा बसमा केही बाइकमा पनि आइसक्नु भएको छ भने यो दुईवटा बसमा भरिभराउ चिप्ली मेलालाई विशेष बनाउनको निम्ति आउँदै हुनुहुन्छ र केही समयपछि भव्य स्वागत पनि यहाँहरूले पाउनुहुनेछ।
एकछिन एकछिन ध्यान राख्नु भन्नु।
आयो फेरि यहाँ मेरो दिमाग चाट्यो एउटा। तर कता गयो ऊ पछाडि छ, अर्को आइपुगेको फेरि। यो पिठो भएपछि मेरो दिनको पिठोमा मासु खान्छ कि।
कुमार दिदीहरू आउनु न अगाडि।
नमस्कार।
नमस्ते ल, नमस्ते।
एउटा मात्र हो के?
नमस्ते
एकजनालाई एउटा।
अरे ल ल ल, नमस्कार हो, नमस्कार।
Welcome.
ल नमस्कार हो।
तपाईँ यता आउनु न।
बसबाट निस्किनै मानेन त यार।
उता बन्दै भयो।
यता आउँदै गर्नुहोस् है। यता आउँदै गर्नुहोस्। खाता केमा के भयो?
घरे घरे के
होइन, आमाहरूले लगाइदियो। इसु गुरुङ चाहिँ हो तिमी छाडु सेम्दै हो त्यो पानी
नमस्ते गर्दा सबैलाई।
त्यही त नि। आफ्नो गाउँ हो नि त, त्यही भएर थर्का हाल्यो। आफ्नो गाउँ आयो भने थर्का आयो क्या। खिसे। जाडोमा।
ताली बजाउने हाम्रो नाम आएको छ।
कता तिमी जम्मा खाजा।
यो साइड लाउनु त बस अलिकति।
खै यहाँको मान्छे।
कोही अगाडि बढाउने हुन्छ।
ताली ताली ताली।
यो
Welcome छ।
धन्यवाद।
नमस्ते।
पछि पछि पछि।
सालीहरू यार है, राम्रोसँग मिल न हौ। नमस्ते। बहिनी नमस्ते।
ल यहाँ दुईजना स्वयम्वर गर्दैछु है चिप्ली गाउँमा।
तिमीले त घरमै स्वागत गरेर जस्तै भयो।
ल सबैजनाले भाइलाई मेरो सबैको साथ स्वागत गर्नु होला है। ताली अलि बजेन भाइ, जाडेर खङ्ग्रे कि क्या हो दाजुभाइको ताली त।
नमस्ते।
जस्तो भएन।
यो चिनाको छोरा हो, यो कमला छोरी हो।
मामा पर्दैन पर्दैन मामा। मामा ल मेरो मामा, welcome to चिप्ली.
अरे हो, चिप्लीलाई welcome गरिनु त भएन नि त यार।
बजार पार्टीलाई welcome गरेको हो गाउँकोबाट।
आमा आइज यता।
मामा नमस्ते मामा।
कजने मलाई कजने म कजने
भाइ ल तेरा।
हामीलाई खिच्नु नि।
यो चाहिँ किचन, आगोमा पकाउने खाना बन्दैछ है। यहाँ चाहिँ सिद्ध युवा क्लबको कार्यक्रममा चाहिँ खाना बनाउने उहाँहरू हो।
अर्को यस्तो बाटाहरू त छैन होला नि होइन? यो साग भइदियो।
आगोमा मजाले पाक्दैछ है, दाल पाकिसक्यो, तरकारी चाहिँ पाक्दैछ, यो रहेको छ।
अब ढिलै
यही गाउँको अर्ग्यानिक साग केलाएको है भाइ हामी।
आउँदा आउँदै स्वागत भएर यहाँ काम गर्न थालिसक्नु भयो होइन?
भाग्य मान्नेहरूले
हो हो।
त्यहाँ भाग्यहरू तलै बसेछ।
बाँकी मानिसहरू काम गर्छ।
हो, उहाँ दाईहरू चाहिँ यस्तो मिहिनेत गर्दै हुन्छ।
रेउटी भाइ के हो? रेउटी भाइ के हो?
आफूले चुचु काठ भन्दै युट्युबर या
ए अरूभन्दा चेलीबेटीहरूलाई धेरै खिच भाइ, बाबुमैतीहरूलाई धेरै नखिच।
धनियाँहरूलाई।
आदरणीय दाजु देवीजङ गुरुङज्यू पनि यहाँ आगमन भइसकेको छ। कृपया उहाँको यो स्वागतमा सबैले तालीले उहाँलाई स्वागत गरिदिनु होला। हेलो, र अब हामी केही समयमा नै, अबको समयमा नै हामी यो कार्यक्रमलाई समुद्घाटन कार्यक्रमतर्फ जोड्न लागिरहेको छौँ। गम गुरुङ, यस सिद्ध क्लब चिप्लीका सदस्य गम गुरुङ, तपाईँ कहाँ हुनुहुन्छ? खेलाडी साथीहरू, खेलप्रेमी महानुभावहरू र पाहुना महानुभावहरू र आदरणीय चेलीबेटी, सम्पूर्ण आफन्तजनहरू, तपाईँहरू कृपया यस प्यारफिल्डतर्फ आएर बसिदिनु हुन। सम्पूर्ण यहाँ पाल्नुभएका सम्पूर्ण खेलाडी साथीहरू, खेलप्रेमी महानुभावहरू, तपाईँहरूलाई पनि हामी हृदयदेखि स्वागत गर्दछौँ। साथ श्री सिद्ध युवा क्लब चिप्लीद्वारा आयोजित यो 38औं महाशिवरात्रि मेलाको अवसरमा पाल्नुभएका यहाँहरू सम्पूर्णलाई म उद्घोषक सन्तोष गुरुङ नमस्कार व्यक्त गर्दछु। र अब म यहाँहरूको अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, जसमा आसन ग्रहणबाट। र आजका यस बेला हाम्रो यो शिवरात्रि पर्वको विशेष व्यक्तित्व आदरणीय हाम्रा गाउँपालिकाका प्रमुख आदरणीय दाई देवीजङ गुरुङलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्छु। हार्दिक अहिले जुन क्लबलाई यहाँसम्म पुर्याउन सफल हुनुभएको छ आदरणीय दाई नारायण गुरुङज्यूलाई म सभाध्यक्षको गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजका प्रमुख व्यक्तित्व हाम्रो गाउँपालिकाका प्रमुख आदरणीय दाई देवीजङ गुरुङलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा हाम्रै 6 नम्बर वडाका प्रमुख आदरणीय मेरो साथी दिलबहादुर छेत्रीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी मादी 1 का प्रमुख, मादी 7 का प्रमुख आदरणीय दाई दुर्गाबहादुर गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी चिप्ली तमु समाज पोखराका अध्यक्ष आदरणीय क्याप्टेन उत्तरबहादुर गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी दाई समाजका आदरणीय दाई रामप्रसाद गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी निवर्तमान अध्यक्ष विशाल गुरुङलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी चिप्ली समाज पोखराका सचिव रेशम गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सिरानी टोल चेलीबेटीका अध्यक्ष लक्ष्मी कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी म पर्यटन सिक्लेस व्यवसायी समितिका सदस्य जापन टङ्क प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी बुद्ध गुरुङ ढुङ्गानालाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी म फेरि आसनलाई यहाँनिर जोड्न गइरहेको छु। कृपया ताली पनि बजाइराख्नु होला। बाङ्ग्रा लगाएर स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो मादी 6 को प्रमुख मेरो साथी दिलबहादुर छेत्रीज्यूलाई पनि बाङ्ग्रा लगाएर स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइराख्नु होला। यसै गरी आसन ग्रहणको क्रममा सिरन टोलका चेलीबेटीका सचिव।
सम्पूर्णले ताली नरोक्नु होला। धन्यवाद व्यक्त गर्दछु। ताली बजाइराख्नु है।
महानुभावहरूमा म चिप्ली पोखरा तमु समाजको सचिव रेशम तमुको तर्फबाट यो 38औं महाशिवरात्री मेलामा।
सभाध्यक्ष ग्रहण गरेर बसिरहनुभएका श्री नारायण गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरू र मञ्च विमुख रहनुभएका सम्पूर्ण अतिथि भद्र बलात्मीज्यूहरू र आजको मेलालाई शोभायमान र गराउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरू र यस गाउँका आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई मैले सम्बोधन गर्न नभ्याए पनि जो जति यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई म आजको यस कार्यक्रममा हार्दिक अभिवादन व्यक्त गर्दै न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म यसै गाउँको चेली र आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई एकदमै खुसी लाग्छ, गर्व लाग्छ। हरेक वर्ष हामी चिप्ली महाशिवरात्रि मेलामा उपस्थित हुन्छौँ र यो मेलालाई हामी एउटा उत्सवको रूपमा मनाउँछौँ। हामी यो चिप्ली गाउँमा जन्मिएर यहीँ हुर्किएर र यही माटोमा हामीले आफ्नो बचपन बिताए पनि विशेष कारणले गर्दा यहाँका सुविधाहरू, आफ्नो जीवनका भौतिक सुविधाहरू, शिक्षणको लागि, उच्च शिक्षा हासिल गर्नको लागि, हामी स्वास्थ्य उपचारको लागि यहाँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि पनि हामी यो गाउँ छोडेर सहरतिर उन्मुख भइरहेको हामी पाउँछौँ। र जति पनि चिप्लीवासीहरू हुनुहुन्छ आजको यो मेलामा भ्याएसम्म उपस्थित हुनुहुन्छ र यो मेलालाई निरन्तरता दिइरहनुभएका, ऐतिहासिक बनाउनको निमित्त हातेमालो गर्दै आउनुभएका र विगत 38 वर्षदेखि अहिलेको यो अवस्थासम्म ल्याइ पुर्याउनको निमित्त आफ्नो योगदान दिनुभएका यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हामीलाई मौसमले पनि यति साथ दिइरहेको छैन र विगत 2 महिना अगाडिदेखि नै हाम्रा दाजुभाइहरू, माइतीहरू यो मेला सफल पार्नको निमित्त खटिरहनु भएको छ। आयोजकहरू, अध्यक्ष लगायत उहाँ सम्पूर्ण हाम्रा माइती दाजुभाइहरू विगत एक हप्तादेखि गाउँमा नै बसेर यो मेला सभ्य र भव्य रूपमा सकाउनको निमित्त उहाँहरू यहाँ भव्य रूपमा सफल होस् भनेर हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत अभिवादन व्यक्त गर्दै म आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मन्तव्य राखिदिनु हुन पोखरा चिप्ली तमु समाज पोखराका अध्यक्ष आदरणीय बाबा क्याप्टेन उद्रबहादुर गुरुङज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
38औं चिप्ली खेलकुद महोत्सवलाई, हाम्रो शिवरात्रिको मेलालाई शोभा बढाउनुको लागि तपाईँहरू आइदिएकोमा र आजको हाम्रो यस सभाका अध्यक्ष, युवा क्लबका अध्यक्ष नारायण गुरुङ र आज हाम्रो माथि गाउँपालिका अध्यक्षज्यू र चारवटा वडाका अध्यक्षज्यूहरू र जति पनि मञ्चमा बस्नुभएका अतिथिज्यूहरू र सम्पूर्ण जति पनि आज पाल्नुभएका जति पनि नजिकका गाउँका जति पनि मान्छेहरू हाम्रो गाउँको यो मेलालाई शोभा बढाउनलाई आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र सबभन्दा ठुलो त जति पनि यो आज खेल प्रेमीहरू आज खेल्नको लागि हाम्रो यो खेलले के दिन्छ भने हामीहरूमा सद्भाव र प्रेमको ऊ दिन्छ र एक दोस्रोमा मेलमिलाप र आपसमा भाइचाराको सन्देश दिन्छ। र यसले खेल प्रेमी राम्रो गरेर तपाईँले खेलकुद गर्यो भने तपाईँको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, दीर्घ आयुको लागि पनि राम्रो हुन्छ र तपाईँहरूले राम्रो खेल्दै गयो भने भविष्यको लागि पनि नेसनल गेमर बनेर पैसा कमाउनेको मौका पनि पाउँछ, राम्रो नोकरी पनि पाउँछ। यसमा तपाईँहरूले कोसिस गर्नुहोस्। तर खेल प्रेमी गर्नुको लागि एक चिज ध्यान राख्ने कुरा छ, पिने र खाने, खास गरी पिने चिजहरू चाहिँ तपाईँहरूले बन्दिश गर्नुपर्छ। अगर खेलाडी बन्ने हो भने, अब खेलाडी बन्नलाई अब 4 पेग पिने, त्यहाँबाट ग्राउन्डमा उत्र्यो भने त्यो गेम खत्तम हुन्छ। फेरि गेम खेल्नुको लागि सबभन्दा डाइट खाने, एक्सर्साइज गर्ने र प्र्याक्टिस गर्ने र खेल तब मात्रै बन्छ। अब 2 पेग खाने, 4 पेग खाएर फेरि ग्राउन्डमा उत्र्यो भने त्यो गेम कहिले पनि सक्सेस हुँदैन तपाईँहरूको। र यो जति पनि अहिले हेर्नुको लागि जन्म के अरे यहाँ मान्छेहरू आएछ हाम्रो गाउँहरूको, तपाईँहरूले राम्रो खेल खेल्नुभयो भने तपाईँहरूले वाइ वाइ पाउँछ। सबैलाई धन्यवाद दिन्छ। अब कति राम्रो गेम खेल्नुभयो आज युवाहरूले भनेर। र फलाना गाउँ तपाईँको गाउँको नाम पनि तपाईँहरूले नै राख्ने हो। के भयो?
आजको यस कार्यक्रमका सञ्चालक प्यारो भाइ सन्तोष गुरुङज्यू, यस श्री सिद्ध युवा क्लबद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष मेरो आदरणीय दाई नारायण गुरुङज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिकाका आदरणीय अध्यक्ष श्री देवीजङ गुरुङज्यू, त्यसै गरी यसै वडाका वडा अध्यक्ष मेरो प्यारो भाइ यस मञ्चमा आसन ग्रहण गरिरहनुभएका मेरा पूजनीय बाबाहरू, आमाहरू, दाजु भाउजू लगायत सम्पूर्ण चिप्लीवासी मेरो सम्पूर्ण इष्टमित्रमा मेरो नमस्कार टक्राउन चाहन्छु। म चिप्ली गाउँमा म अपरिचित त होइन, यहाँ मेरो सबै आफन्तजनहरू हुनुहुन्छ, मेरो बाबा आमा, मेरो मामा माइजू सम्पूर्ण यहीँ नै हुनुहुन्छ। र यो चिप्ली गाउँ जुन मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति यस चिप्ली युवा क्लबका अध्यक्ष दाई लगायत सम्पूर्ण कार्य समितिलाई म मादी सात वडा कार्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। चिप्ली गाउँका चेलीबेटीदेखि लिएर सम्पूर्ण युवा साथीहरू लाग्नुभएको छ। चिप्ली तमु समाज पोखराका सम्पूर्ण कार्य समितिका बाबाहरू आमाहरू सबै लाग्नुभएको छ र यस चिप्ली मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति हामी मादी गाउँपालिका कार्यपालिका टिम सबै तपाईँहरूको साथ र सहयोग साथमा रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु भन्दै यस मेला भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति सहयोग गर्न मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय चिप्ली। धन्यवाद।
कार्यक्रम सञ्चालक मेरो सोल्टी सन्तोष गुरुङ, सिद्ध युवा क्लबको यो शिवरात्रिको सुखद उपलक्ष्यमा आयोजित चिप्ली मेला उद्घाटन समारोहका अध्यक्ष एवं सिद्ध युवा क्लबका अध्यक्ष नारायण गुरुङज्यू, यसै गरी आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका मादी गाउँपालिकाका प्रमुख आदरणीय दाई देवीजङ गुरुङज्यू, वडा अध्यक्ष साथीहरू र पदाधिकारी महानुभावहरू, त्यसैबीच चिप्लीबाट जो चेलीबेटीहरू हुनुहुन्छ पोखराबाट आउनुभएको छ, सम्पूर्ण चेलीबेटीका प्रमुख तथा प्रतिनिधि महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू र यो शिवरात्रि मेलालाई सफल पार्नको लागि विभिन्न वडाबाट खेलकुद मार्फत यो सहभागिता जनाइराख्नुभएका खेलाडी साथीहरू, म सबैलाई मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी मादी गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट र सिङ्गो मादी गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना एवं स्वागत गर्न चाहन्छु। यसअघिका वक्ता महानुभावले धेरै कुराहरू भनिसक्नु भएको छ। सिद्ध युवा क्लब चिप्लीको यो 38औं वार्षिक उत्सव हामीले मनाइरहँदाखेरि 38औं वार्षिक उत्सवको अहिलेको परिस्थिति र हामी स्थापना कालतिर सिद्ध युवा क्लबले आफ्नो पहिलो, दोस्रो, तेस्रो हुँदै दसौँ, पन्ध्रौँ, बिसौँ भएर अहिलेसम्म आइपुग्दाखेरिको परिस्थितिलाई हामीले हेर्ने हो भने यहाँ परिस्थितिहरू धेरै परिवर्तन भइसकेका छन्। समाजशास्त्रीले के पनि भन्छ भने समाजको विकास परिवर्तनशील छ, गतिशील छ भन्छ, सधैँ स्थिर रूपले बस्दैन भन्ने गर्छ। त्यो कारणले सिद्ध युवा क्लबले यो मेला उत्सव, मेला आयोजना गरिरहँदाखेरि पहिलाको मेला र अहिलेको मेलामा धेरै परिवर्तन भएको छ, हामीले महसुस गर्छौँ। हामीले पहिलाको मेलाहरू हामीले हेर्दाखेरि गाउँघरमा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू हामी सबै यो मेलाको दिनमा मात्र होइन, अरू 364 दिन पनि हामीले यहाँ भेट्ने गर्थ्यौँ। अघि हाम्रो एकजना दिदी चेलीबेटी परिवारको उहाँ सचिव हुनुहुँदो रहेछ, केश कुमारी दिदीले भन्नुभयो जस्तो अहिले परिस्थिति कस्तो भयो भने कमसेकम एक दिन भए पनि आफ्नो माइतीमा जाउँ, चिप्लीमा जाउँ भन्ने वातावरण अहिले स्थिति त्यस्तो भएको छ। यो चिप्लीको कुरो मात्र होइन, समग्र देशभरिकै अवस्थालाई हामीले हेर्ने हो भने बसाइसराई दिन प्रतिदिन रूपमा बढ्दै गइरहेको अवस्था छ। यता जनसङ्ख्या वृद्धिलाई हेर्ने हो भने जनसङ्ख्या वृद्धि दर कम हुँदै जाने र गाउँहरू बिस्तारै रित्तिँदै जाने, तर फेरि यता हामीले विकास निर्माणको कामहरू हेर्दाखेरि फेरि गाउँ गाउँमा विकासहरू हामीले यो विकासहरू चाहिँ निरन्तर रूपमा भइरहेको छ। जस्तो चिप्लीकै कुरो गर्ने हो भने स्कुल छ, विद्यार्थी भने जस्तो हामीले पाउन सकेका छैनौँ। घरहरू छन्, घरमा बस्ने बा आमा बाहेक अरू मान्छेहरूले भेटाउन सकेका छैन। माथि सिद्धथानसम्म बाटो पुगेको छ, त्यहाँसम्म चाहिँ पुगेको बाटोमा या त्यो मन्दिरसम्म दर्शन गर्ने यहाँको तीर्थालहरू छैनन्, होइन? त्यो कारणले चाहिँ यो खालको स्थिति दिन प्रतिदिन रूपमा चिप्लीमा मात्र होइन, समग्र चाहिँ सबै ठाउँमा भइरहेको अवस्थामा अब हामीले गाउँ फर्का अभियान कसरी चलाउने भन्ने एउटा चाहिँ चुनौती तपाईँ हामी सबैको अगाडि चाहिँ एउटा चुनौतीको रूपमा आएको छ। हामीले यहाँ चाहिँ बाटो बनायौँ, यहाँ चाहिँ खेल मैदान बनायौँ, यहाँ स्कुल बनायौँ, या यहाँ मन्दिर मठ मन्दिरहरू बनायौँ, समाज घरहरू बनायौँ, तर त्यसलाई उपभोग गर्ने व्यक्तिहरू, उपभोग गर्ने गाउँलेहरू भएन भने यो भौतिक पूर्वाधारको विकासले मात्र हामीले विकास मान्न सक्छ जस्तो मलाई लाग्दैन। हामीले विश्वलाई हेर्ने हो भने पनि 1980सम्म चाहिँ 1980को दशकमा हामीले हेर्दाखेरि भौतिक पूर्वाधारलाई मात्र विकास मान्ने गर्थ्यो, तर भौतिक पूर्वाधार विकास सँगसँगै 1980को दशकपछि के भन्न थाल्यो भने यो भौतिक विकास मात्र विकास होइन, भौतिक विकास सँगसँगै मानवीय सन्तुष्टि, मानवीय आवश्यकताहरूको परिपूर्तिलाई पनि हामीले विकासको रूपमा मान्नुपर्छ भन्ने कुराहरू आएको छ। अब हामीले मानवीय आवश्यकताको परिपूर्तिहरू, सन्तुष्टिको कुराहरू के के हुनसक्छ? शिक्षाको कुरा होला, यहाँ चाहिँ शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, आत्मसन्तुष्टिको कुराहरू होलान्। यी कुरालाई पनि अब हामीले अगाडि मानेर जानुपर्छ भन्ने मलाई लाग्छ। 1980को दशकतिर अमेरिकालाई हामी विकसित भन्छौँ भौतिक पूर्वाधारको विकासले हेर्दाखेरि, तर अहिलेको 1980 पछिको विकासको परिभाषालाई हेर्ने हो भने हामी फिनल्यान्डलाई चाहिँ त्यो सन्तुष्टि, खुसी र चाहिँ धेरै आधारले चाहिँ हेर्दाखेरि अमेरिका भनेर चाहिँ फिनल्यान्ड विकसित हो कि भन्ने कुरो गर्छ कि उपलब्ध गराएको छ। म सिद्ध युवा क्लबप्रति हार्दिक आभार प्रकट गर्दै म बाँकी यहाँसँगै रहने वचनबद्धता व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालक सन्तोष गुरुङज्यूलाई सामाजिक रूपान्तरणको लागि युवा अभियान भन्ने मूल नाराका साथ सिद्ध युवा क्लब चिप्लीले आज 38औं वार्षिक उत्सवको अवसरमा महाशिवरात्रि मेला 2082 सञ्चालन गरिरहेको छ। यस समारोहमा सभा अध्यक्षकरण गरिरहनुभएका सिद्ध युवा क्लब चिप्लीका अध्यक्ष अत्यन्तै प्यारो दाई, सधैँ हामीलाई सल्लाह सुझाव दिइरहनुहुने समाजसेवी आदरणीय दाई नारायण गुरुङज्यू, यो समारोहमा आफ्नो व्यस्त समयको बावजुद पनि यो मेलालाई भव्य र सभ्य रूपले सफल पार्नका निम्ति आफ्नो बहुमूल्य समय प्रदान गर्नुहुने हाम्रो आजको प्रमुख अतिथि, हामी सबैको अभिभावक, मादी गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय दाइ देवीजङ गुरुङज्यू, विशेष अतिथि मादी गाउँ पर्यटकीय गाउँ हाम्रो चिप्ली गाउँ आज नेपालको विभिन्न ठाउँहरूमा परिचित बन्दै गएको छ। यो पर्यटकीय एउटा गन्तव्यको रूपमा चिप्ली गाउँ परिचित बनेको छ। हामी यो सुन्दर गाउँमा आज सबै घरहरूमा बत्ती बलेको, सबै घरहरूमा चुलोमा आगो बलेको यो देख्दा हाम्रो मन खुसी व्यक्त गर्दछौँ। हामी पनि खुसी छ, किन भन्दा कम्तीमा पनि यो मेला आयोजना गर्नाले आज यी घरहरूमा आगो बलिरहेको छ। आफ्ना बाबु नानीदेखि लिएर चेलीबेटी दिदीबहिनीहरूले यो गाउँमा आएर आफ्नै चुलोमा पकाएर खाने अवसर मिलेको छ। सायद यो युवा क्लबले यो मेला आयोजना नगर्थ्यो हो भने निरन्तर रूपमा विगतको वर्षहरू जस्तै मेला सञ्चालन गर्दैन्थ्यो भने हामीहरू यसरी एकताबद्ध भएर एउटा सामाजिक सद्भावको रूपमा हामी सहभागी भएर आत्मीयता हाम्रो सुधार हुनलाई कमी रहन्थ्यो होला। तर यो मेलाले हाम्रो आत्मीयता, हाम्रो माया, हाम्रो सद्भावलाई कायम राख्दै एउटा रिफ्रेस हुने काम मेलाले गरिरहेको छ। एउटा खेलसँग मात्रै सम्बन्धित नभइकन यसले पर्यटन प्रवर्धनदेखि लिएर हाम्रो चिप्ली गाउँलाई चिनाउनका निम्ति यसले निकै ठुलो भूमिका निर्वाह गरिरहेको छ। यहाँको उत्पादनलाई खपत गर्ने काम गरिरहेको छ। यहाँका होटल व्यवसायहरू सञ्चालनका निम्ति यसले प्रमोट गरेको छ। समग्र मादी गाउँपालिका वडा नम्बर 6 लाई यसले परिचित गर्ने काम गरेको छ। तसर्थ म यो मेला सञ्चालक युवा क्लबलाई अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, क्लबका सबै युवा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै सबै खेलाडी मित्रहरूलाई आफ्नो खेल अनुशासित रूपमा खेल प्रदर्शन गरेर हार जितलाई सहर्ष स्वीकार गरिकन आफ्नो स्थानमा फर्किनुहुनेछ भन्ने पनि आशा अपेक्षा राख्दै खेलाडी मित्रहरूलाई जितको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम भव्य सबै सफलताको शुभकामना व्यक्त गर्दै पुनः प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै मादी गाउँपालिका सधैँ यहाँहरूको साथमा रहनेछ। जुनसुकै परिस्थितिमा पनि तपाईँहरूको साथमा हामी उभिने प्रतिबद्धता जाहेर गर्दै यो मेलालाई सफल पार्नका निम्ति वडाले थोरै भए पनि केही रकम विनियोजन गरेको छ, गाउँपालिकाले रकम विनियोजन गरेको छ। वडाको तर्फबाट यो 2082 साल सिद्ध युवा क्लबको चिप्लीको लागि 50,000 रुपियाँ हामीले छुट्याएका छौँ। त्यो रकम पर्याप्त नभए पनि केही रकम थप हुनेछ भन्ने आशा गर्दै विकास निर्माणका कुराहरू तपाईँ हामी सबै मिलेर गरौँला। विकास निर्माणका कुराहरू अघि पछि हामी गर्दै गरौँला। सबै एक मनताका साथ हामी विकास निर्माणदेखि लिएर यहाँको समृद्धिको लागि, यहाँ सुशासन कायम गर्नका लागि सधैँ हातेमालो गरेर सँगै एकताका साथ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै आज यो जुन अवसर प्रदान गर्नुभयो यसको निम्ति म हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख व्यक्तित्व हाम्रो मादी गाउँपालिकाका प्रमुख आदरणीय दाई देवीजङ गुरुङज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सिद्ध युवा क्लबले यो आयोजना गरेको यो शिवरात्रि महाशिवरात्रि कार्यक्रमको अध्यक्ष सिद्ध युवा क्लबको अध्यक्ष नारायण सोल्टी, वडा नम्बर 6 को वडा अध्यक्ष दिलबहादुर छेत्री, त्यस्तै गरी वडा नम्बर 1 को वडा अध्यक्ष देवीजङ भाइ, वडा नम्बर 7 को वडा अध्यक्ष दुर्गा भान्सा, जननिर्वाचित सबै साथीहरू, चिप्ली तमु समाज पोखराका अध्यक्ष क्याप्टेन उद्रबहादुर गुरुङज्यू, मनबहादुर साहब, आमा समूहका अध्यक्षज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू र उपस्थित शिष्ट विशिष्ट महानुभावहरू र खेलाडी भाइ बहिनीहरू पूर्वक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सम्झन्छौँ, भलिबल खेल सुरु गर्दै गर्ने बेलामा पहिला हाम्रो पालामा जेबी भन्ने पाउँथ्यो, जेबी चक्लेट के चक्लेटको पुगा, त्यो जेबीको चाहिँ पुरस्कार राख्थ्यौँ हामीले। त्यसपछि अलिक ठुलो हुँदै गयौँ, ठुलो हुँदै गएपछि हामीले चाहिँ कुखुराको भाले पुरस्कार राख्यौँ। त्यसपछि फेरि अलिक ठुलो हुँदै गयौँ, त्यसपछि बोका राख्यौँ। त्यसपछि अलिक ठुलै हुँदै गयौँ, भेडाको साँड पनि राख्यौँ। त्योभन्दा अलिक ठुलो हुँदै गएपछि करिब करिब हाम्रो मादी गाउँपालिकामा राँगा पनि पुरस्कार राख्ने चाहिँ भलिबल प्रतियोगिताहरू थिए। म सम्झन्छु, म त्यो कार्यक्रममा सहभागी भएको थिएँ। अहिले गर्दा गर्दा हरेक युवा क्लबले आयोजना गर्ने यो कार्यक्रम भनेको यति महँगो, यति ठुलो कार्यक्रम छ, तपाईँको लाखौँ रुपियाँ पुरस्कारको राशिसम्म राख्ने चलन चाहिँ हाम्रो मादी गाउँपालिकाभित्र छ। यो अत्यन्तै राम्रो काम हो। त्यसकारण म खेलाडी भाइहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूकै लागि हो। हामीले हाम्रो गाउँठाउँमा रहेको हाम्रो भाइ बहिनीहरूलाई जसले भलिबलमा चाहिँ आस्था राख्छ, भलिबल खेललाई माया गर्छ, खेल खेल्ने बाबुहरूले यो पुरस्कार राखे भए पो उनीहरूलाई राम्रो हुन्छ। त हामीले खेलाडीहरूलाई त पारिश्रमिक दिन सक्दैनौँ, राज्यले तलबको व्यवस्था त गरेको छैन भने केही पुरस्कार राख्यो भने मात्रै आकर्षण हुने हो। त्यसकारण चाहिँ यति धेरै राम्रो कार्यक्रम छ। अहिले वडा अध्यक्षजीले भने जस्तै वडाले पनि सहयोग गरेको छ, मादी गाउँपालिकाले अहिले पनि सहयोग गरेको छ, अर्को साल पनि हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी सबैले सहयोग गर्ने हो। अघि नै हाम्रो तेज कुमारी बहिनीले भन्नुभयो नि, कति लामो दुःख छ यो मेला सञ्चालन गर्न। करिब करिब 2 महिना अगाडिबाट युवा क्लबको हाम्रो नारायण सोल्टीको नेतृत्वमा रहेको सबै पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षहरू 2 महिना लाएर यो मेलालाई कसरी सम्पन्न गर्ने भनेर कति कसेर लाग्नुपर्छ। पैसा चाहियो मेला सञ्चालन गर्नलाई, बिना पैसामा चाहिँ मेला सञ्चालन हुँदैन। अब धनराशि आजभन्दा भोलि बढ्दो स्थिति छ। कम्तीमा पनि सामान्य हामीले 3-4 दिनको मेला सम्पन्न गर्नलाई 8-10 लाख रुपियाँ नभइकन मेला सम्पन्न हुने स्थिति छैन। त्यसकारण उहाँले यति धेरै दुःख गर्नुभएको छ, त्यो दुःखलाई सहयोग गर्ने सबै चन्दादाताहरूलाई पनि म मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँले यो सहयोग नगरिदिने भए साँचो हो, हामी निरन्तर 3 वर्ष मादी गाउँपालिकाले हामीले सहयोग गर्दै आएको छौँ, वडाले पनि सहयोग गर्दै आएको छौँ। अरू चन्दादाताको सहयोग भएन भने पनि यो आयोजकले चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्ने स्थिति रहँदैन। त्यसकारण चाहिँ जसले यो पटक पनि सहयोग गर्नुभयो, गत साल पनि गर्नुभयो, अर्को साल पनि यहाँले चाहिँ सहयोग गरेन भने हामीले चिप्ली गाउँलाई चिनाउन सक्दैनौँ। तेज कुमारी बहिनीले भावुकसँग भन्ने मलाई आफ्नो गाउँको चिनारी गर्ने भनेको चिनाउने भनेको आफै रहेछ कि चिप्ली गाउँको गाउँलेलाई चिनाउनको लागि अब सिक्लेस गाउँको मान्छे यहाँ आएर चिनाउँदैन, साँचो कुरा हो। तान्तिङ गाउँको मान्छे यहाँ आएर चाहिँ चिप्ली गाउँलाई चाहिँ चिनाउने चाहिँ काम गर्दैनन्। चिप्ली गाउँलाई चिनाउने भनेको चिप्ली गाउँले दाजुभाइले नै गर्नुपर्छ। त्यसकारण उहाँले भने जस्तै कम्तीमा पनि 365 दिनमा बहिनीले भने जस्तै एक दिन तपाईँहरूले चिप्ली मेलाको लागि सधैँभरि आज जसरी तपाईँहरू दुई दुईवटा गाडी लिएर आउनुभएको छ, गत साल पनि मैले त्यही देखाएको थिएँ। यो कार्यक्रमलाई तपाईँ निरन्तर निरन्तर गरिदिनु हुनलाई पनि म हार्दिक आभार के अरे अपेक्षा गर्न चाहन्छु। र तपाईँहरूले ल्याएको बस त्यहाँ अलिक खाली भयो, यहाँले गाह्रो मान्नु हुँदैन भने त्यो बस त्यहाँ बिहान ल्याएर खाली हुँदो रहेछ, दुई दुईवटा बस छ। मेला भनेको मान्छे नभएसम्म मेला हुँदैन, मान्छे टन्न नभएसम्म म पनि खेलाडी, मान्छे टन्न भए पो त्यो खेलाडीले पनि आफ्नो चाहिँ त्यहाँ बल भनौँ प्रतिभा देखाउन चाहिँ उत्सुक हुन्छ। मान्छे छैन भने त्यो आफूसँग भएको कला पनि खेलाडीहरूले देखाउन सक्दैन। मान्छे पनि भव्य हुनु पर्यो। अब मान्छे त हामीले त अब 2 बस त पोखराबाट ल्याएको छौँ, केही खेलाडीहरू आएर बसेको छ भने त्यो बस खाली राख्नुभन्दा यो मेला भरि भनेको छिमेकी गाउँले नै हो। त्यही नजिकै हाम्रो वडा कार्यालय तप्राङबाट यत्रो दाजुभाइहरू चाहिँ हिँडेर आउँदो रहेछ, सधैँ वर्षभरि देख्छौँ। तपाईँहरूको गाडी यहाँ राखिरहने समयमा त्यही यो दुईटा गाडी हाम्रो चाहिँ भेडीखारका चोकमा लगेर राखिदिने, दुई गाडी चाहिँ त्यहाँको दिदीबहिनी यहाँ ल्याइदिने, दाजुभाइ यहाँ ल्याइदिने, बेलुका पुर्याइदियो भने यो मेला अझै भव्य हुन्छ। किनभने हामीले नै भव्य बनाउने हो। हामीले भव्य बनाउन सक्यो भने मात्रै हाम्रो खेलाडीहरू पनि उत्साह चाहिँ बढ्छ। किनभने मेला भनेको यसरी सञ्चालन गर्नुपर्दो रहेछ भन्ने मलाई आइडिया आयो आज। किनभने तपाईँहरूको गाडी यहीँ छ, 20-30 हजार रुपियाँ तपाईँहरूले खर्च गर्नुभएको छ त्यो गाडीको लागि। 5वटा हजार मात्रै थपिदियो भने दुईवटा गाडीले बिहान एकपटक ल्याइदिन्छ, बेलुका एकपटक ल्याइदिन्छ भनेपछि हाम्रो दाजुभाइ पनि सहज किसिमले आउँछ। अब भनौँ शिवरात्रि पर्व भएको भएर पनि अब कसैले फुलपत्र चढाउनु, कसैले बेलपत्र चढाउनु होइन, कसैले दुध चढाउनु, दुध चढाउने मान्छे नि आउला, बेलपत्र चढाउने मान्छे नि आउला होइन, फुलपत्र चढाउने मान्छे पनि आउला भनेपछि शिवालय मन्दिर पनि भव्य हुन्छ। त्यस कारण चाहिँ यो कार्यक्रम गरिदिनु हुन म क्याप्टेन उद्रबहादुर चाहिँ ज्यूलाई चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु, अर्को सालबाट यसलाई निरन्तर गरिदिनु होला। अब मैले त्यति भने, अब योभन्दा अगाडि धेरै गर्नु छैन। मैले देखेको मादी गाउँपालिकाको भूगोल अत्यन्तै ठुलो भूगोल छ। 563 वर्ग किलोमिटर भूगोल भनेको असाध्यै ठुलो हो। त्यसकारण चाहिँ यो ठुलो भूगोलमा विकास गर्नलाई पनि धेरै लागत चाहिँदो रहेछ। त्यसकारण चाहिँ यो विकास निरन्तर निरन्तर हुने क्रममा छ। म त्यसकारण जहाँ तहीँ भन्ने गर्छु, विकास नभएको होइन। कम्तीमा पनि 2072 सालको संविधान जारी भइसकेपछि 2073 सालबाट स्थानीय तहहरू राज्य पुनर्संरचना गरिसकेपछि हरेक गाउँमा बाटोघाटाहरू पुगेको छन्, हरेक ठाउँमा विकासको गतिविधिहरू धेरै अगाडि बढेको छन्। हामीले देख्दै गर्छौँ, परारसम्म आउने बेलामा हामी कति दुःख थियो, यहाँसम्म आउने बेलामा कति गाडीहरू यो खोल्सामै अल्झिएर कति आपत परेको थियो। हामी स्वयंले कतिलाई उद्धार गरे, यहीँ बस्ने हाम्रो दाजुभाइले कति गाडीलाई उद्धार गरेको चाहिँ हाम्रो आँखाले देखाएको थियौँ। तर आज चिप्लीसम्म आउने बेलामा मलाई जहाँसम्म लाग्छ स्कुटर पनि सरर आउने वातावरण छ। अब अर्को साल तपाईँले आफ्नो घरमा राखेको कार पनि हामीले चाहिँ यो चिप्लीसम्म सरर ल्याउने वातावरण चाहिँ अहिलेबाट हुँदैछ फेरि, किनभने त्यहाँ थोरै खन्टा बाँकी थियो, त्यो 3 करोडको ठेक्का लगाइसकेको छ, ठेकदार चाहिँ अर्को पटक आउँदैछ। त्यस कारण चाहिँ योभन्दा माथिल्लो खन्टा पनि 10 करोड काम हुँदैछ। थोरै बिचमा चाहिँ हाम्रो यो यहाँको चाहिँ चिप्ली गाउँमै थोरै ग्याप भएको चाहिँ हामीले पाएको छौँ। त्यो प्राविधिक कारणले चाहिँ थोरै ग्याप भएको छ। अर्को साल हामी यसलाई पनि पूर्ति गर्ने यहाँहरू सबैसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि हाम्रो युवा क्लबले धेरै राम्रो काम नारायणजीको नेतृत्वमा हिजो ध्रुव सोल्टी, ओम सोल्टी, निवर्तमान भाइ, विकास भाइ लगायत के अरे विशाल भाइ लगायतको नेतृत्वले चिप्ली गाउँलाई वर्षमा कम्तीमा पनि संसार सामु चिनाउने प्रयास गरिरहनु भएको छ। तपाईँहरूको प्रयास निरन्तर रहोस्, तपाईँहरूको प्रयासमा हामी साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्दै फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार।
मादी गाउँपालिकाका प्रमुख आदरणीय दाइ देवीचन्द गुरुङज्यूलाई र यतिखेर म यहाँनिर यो सम्मान कार्यक्रम जोड्न गइरहेको छु, जसमा मुख्य खलक चेली बेटीबाट यसै क्लबका अध्यक्ष नारायण गुरुङ र श्रीमती कुमारी गुरुङ र युके चिप्ली युके तुमु समाजका अध्यक्ष रामप्रसाद गुरुङ र आदरणीय दाई रामप्रसाद गुरुङ र शान्ति गुरुङ ज्यूलाई सम्मान गरिदिनु न म मुख्य भाइ खलक चेली बेटीहरूलाई यहाँनिर निमन्त्रणा गर्दछु। कुमारी गुरुङ फोटो सेसनका साथीहरू कृपया फोटो सेसनमा जोडी। कृपया ताली चाहिँ उहाँहरूको अहोरात्र खटिएर चिप्ली गाउँको लाई यो मेला लाग्न सफल हाम्रा आदरणीय दाई रूपमा सञ्चालन भइरहेको छौँ र यसै खुसीमा जुन सम्मान भइरहेको छ यसको निम्ति सम्पूर्णले तालीले उहाँलाई सम्मान गरिदिनु होला।
माथि 6 र 7 का आदरणीय दाई दीपक बरालज्यूले हाम्रो अध्यक्षको हातमा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म यसै क्लबका अध्यक्ष नारायण गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाइदिनु होला। यो 20,000 रुपियाँ उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सम्पूर्ण यो मेलालाई 38औं।
ल नमस्कार सबैजनालाई। म चाहिँ अहिले माथि गाउँपालिका 6 चिप्लीमा रहेको छु र यहाँ हाम्रो सिद्ध युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ नारायण गुरुङ दाईको घरमा आइपुगेको छु र यहाँ सबै दाई दिदीहरू चाहिँ दाईकै फ्यामिलीको वरिपरि हुनुहुन्छ र दाईहरू चाहिँ यहाँ दिदीहरूले पिनालो खाँदै हुनुहुन्छ। यो चाहिँ पिनालो हो।
लाउरे पिँडालु।
चिया पनि बनाएर खाइसक्नु भएछ, मलाई चाहिँ दिनु भएन, म चाहिँ एकछिनपछि खान्छु। यहाँ चाहिँ अघि नै छ यो घरको सेता बेसो छ है त। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ। यहाँ दिदी भन्नु त हजुरको परिचय,
म ए के अरे यहाँ वडा के अरे हाम्रो यहाँ क्लबको अध्यक्ष नारायण गुरुङको कान्छी बुहारी। नमस्ते।
नाम भन्नु हजुरको?
नाम कविता गुरुङ।
कविता गुरुङ। हजुर
नमस्ते, मेरो नाम चोखोमाया गुरुङ।
नमस्ते, म प्रिया गुरुङ, क्लबको अध्यक्ष नारायण गुरुङको साली।
नमस्कार, मेरो नाम कुमारी गुरुङ, नारायण गुरुङको श्रीमती।
सबै नारायण गुरुङ दाईको फ्यामिली हुनुहुन्छ है।
म वर्तमान अध्यक्ष, वर्तमान क्लबको अध्यक्ष नारायण गुरुङको कान्छा भाइ।
पदम गुरुङ।
कफी पनि सक्यो।
हजुर क्लबको अध्यक्ष त हुनुहुन्थेन है पहिला?
म चाहिँ होइन,
पहिला हुनुभएको होइन
म पदम गुरुङ है।
दाई?
नमस्ते, म यो क्लबको अध्यक्षको सानो भाइ गमबहादुर गुरुङ।
उहाँ चाहिँ कुक पनि है, उहाँ चाहिँ अब पुरै चिया पकाएर खानिदिनु भएको छ।
कुक पनि अब हल्का फुल्का हल्का फुल्का
यो सबै पकाउने उहाँ दाइले है।
हल्का फुल्का।
नमस्ते बाबु, म नारायण गुरुङको कान्छी माइजू धनमाया गुरुङ।
माइजू हुनुहुन्छ। यस्तो छ है, हेर्नु त यति मजाले चाहिँ घरहरू छ चिप्लीमा। म पनि पहिलोपटक आउने अवसर पाएँ। यहीँ छ बसाइ, मेरो पनि यतापट्टि छ बसाइ चाहिँ। एकदमै रमाइलो भयो।
नमस्कार।
नआउनु नआउनु भित्र।
बाबु काजी यहाँ दोषी दाइ।
पहिलोचोटि आउन पाएँ, नारायण गुरुङ दाइले सम्झिनु भएको थियो, त्यसपछि आउन पाइयो। यहाँ चाहिँ अब यो गाउँठाउँ एकदमै रमाइलो लाग्यो, हजुरहरूलाई पनि भेटेर एकदमै खुसी लाग्यो। हजुरहरू पोखरा हुँदो रहेछ। जे होस् यो मेलाको अवसर पाएर सबैजना उपस्थित हुनुभएको छ, सबैजनासँग भेट हुन पाइयो। अरू यो चिप्ली गाउँको बारेमा केही छ भने थप दिदी?
अब चिप्ली गाउँ भनेको चाहिँ नि अब हाम्रो जम्मा 60 कुरिया गाउँ हो। यसमा चाहिँ नि अहिले जम्मा 10-11 जना मात्र छ, 10-11 जना घर मात्र छ। अरू सबै पोखरा बसाइ नै भइसक्यो। यहाँ चाहिँ नि अब धेरै छैन। अब स्कुल छ, स्कुलमा बिथारी छैन। अनि त्यसपछि फेरि हाम्रो टावर माछा पलेको छ एकजना भाइले, श्याम गुरुङले। अब बुद्ध पार्क छ। हजुरहरू कोही आउनुभएको छैन भने हाम्रो चिप्ली गाउँमा welcome छ। एकदम राम्रो सुन्दर गाउँ।
आज जस्तो यो शिवरात्रिको मेलामा के हुन्छ खास?
आज चाहिँ
प्रत्येक वर्ष शिवरात्रि मेला हुन्छ, यो दिनमा चाहिँ के के हुन्छ एक्चुअली सर भन्यो न, अर्को पटकलाई पनि सजिलो होला।
शिवरात्रि मेला चाहिँ नि अब हाम्रो यहाँ शिवलाय मन्दिर 38औँ वर्ष पुग्यो अहिले। शिवलाय मन्दिरमा पूजाको साथसाथमा यहाँ चाहिँ खेलकुद पनि राखिन्छ। अब रसी, घैँटो फुटाला, अनि म्युजिकल चेयर, अनि भलिबल के पो थियो है, ठेलो, त्यस्तो प्रतियोगिताहरू थुप्रै राखिन्छ। अनि राखेको पनि छ। हजुरहरू जो कोही पनि इच्छा हुनेहरू अर्को वर्ष आउनु होला।
अर्को वर्षमा पनि, अर्को अर्को वर्षमा पनि आउन।
यो वर्ष छुटेको छ भने अर्को वर्ष आउनु होला। एकदम रमाइलो भइरहेको छ। हजुरहरू जहाँ भाइको लाइभ हेरेर आउनु होला, कन्टिन्यू चल्दैछ।
हो खेल खबर।
आज चाहिँ बल्ल खेल सुरु भइरहेको छ। खास हिजोदेखि नै सुरु भएको छ।
हो
पानीले गर्दाखेरि अलिकति थकित भयो हाम्रो खेल। जस अब फेरि भोलि पर्सि हुन्छ होला सायद, 2-3 दिन नै। हजुरहरू आउनु होला, सबैजना welcome छ।
बाहिर पकाएर मात्रै भित्र
ए सरी।
लाइभ गर्नुभएको।
भिडियो लै म छानाली भन आछौ खाया फेरि आछौ खाना भिडियोहरू हे त त्यहाँ त रेडी त।
यहाँ चाहिँ शिवरात्रिको अवसरमा चाहिँ अब यहाँ आगो बालिसकिएको छ। उखु पड्काउने कार्यक्रम पनि हुन्छ होला। शिव मन्दिरमा दिउँसो पूजाआजा पनि सम्पन्न भयो र अब रातिको कार्यक्रम चाहिँ यहाँ अब उखु पड्काउने, रमाइलो गर्ने, भजन कीर्तन गर्ने त्यसको लागि तयारी हुँदैछ। त्यहाँ उखु पनि पुरै धेरै ल्याइएको छ है उखु पड्काउनको लागि। यो तयारी हुँदैछ है त। शिवरात्रि मेला मादी गाउँपालिका छ चिप्लीमा शिवरात्रि मेलाको लागि यो तयारी है त। ल है त सुरुवात हुँदैछ उखु पड्काउने काम। भर्खर सुरुवात भएको छ, केही समयपछि अझै रोचक हुनेछ। सुरु हुँदैछ है, अब सुरु हुँदैछ नाचगान भजन र उखु पड्काउने काम पनि सुरु हुँदैछ है। यता पनि यति धेरै उखु छ, पुरै पड्काउने काम भइरहेको छ है। यहाँ पनि यति धेरै छ है त। यता चाहिँ बेलुकीमा सांस्कृतिक नृत्य लगायतका अन्य कार्यक्रमहरू हुनेछ। यही ठाउँमा सबै तयारी गरिएको छ। यही अपडेट रह्यो। सबैलाई धेरै धेरै धन्यवाद छ भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। फेरि पनि हामी अर्को भिडियोमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।